साथीहरू, आज म यो आफ्नो युट्युब च्यानल मार्फत ट्यारोट कार्डका 78 पत्तीहरू हाम्रो शरीरका कुन चक्रसँग सम्बन्धित रहेका छन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र यसको लागि मैले एउटा पुस्तक बजारबाट प्राप्त गरेको छु, the crystal ट्यारोट भन्ने बुक छ। र यो पुस्तकमा कुन चक्र कुन कार्डसँग सम्बन्धित छ र त्यसको लागि कुन किसिमको क्रिस्टल अर्थात् पत्थर प्रयोग गर्न सक्छौँ भन्ने विषयमा पनि जानकारी दिएको छ। र पत्थरको विषयमा म खासै त्यति जानकारी अहिले दिन चाहन्न, सक्दिनँ। र त्यसको लागि सबभन्दा पहिले यो ट्यारोट कार्डको 78 पत्तीहरू चाहिँ कुन कार्ड कुन चक्रसँग सम्बन्धित छ भनेर जानकारी दिएको छ, त्यो विषयमा केही बोल्न गइरहेको छु। सबभन्दा पहिले मेजर अर्कनाका कार्डहरू। मेजर अर्कनाका कार्डहरू सबभन्दा पहिलो 0 नम्बरको कार्ड चाहिँ यो बेस चक्रसँग सम्बन्धित रहेछ। द फुल भन्ने कार्ड छ, यो बेस चक्रसँग सम्बन्धित रहेको छ। त्यसपछि the magician भन्ने कार्ड स्याक्रल अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। The high priestess भन्ने कार्ड सोलार प्लेक्सस अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। The impress भन्ने कार्ड हार्ट चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ। The emperor भन्ने कार्ड थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। The high priest अर्थात् हायरोफेन्ट पनि भन्छ यसलाई, यो चाहिँ ब्रो चक्र अर्थात् थर्ड आई अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ। The lovers अर्थात् युगल जोडी भन्छ यसलाई, यो क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। द च्यारेट अर्थात् यो चाहिँ यसलाई बग्गी पनि भन्छ, यसलाई बेस चक्रसँग सम्बन्धित रहेको देखाइएको छ। The strength अर्थात् तागत भन्ने जुन कार्ड छ त्यो चाहिँ स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी the hermit card जुन छ त्यो सोलार प्लेक्सस अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। The wheel of fortune भाग्य चक्र भन्ने कार्ड जुन छ त्यो हार्ट चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ। जस्टिस कार्ड न्यायाधीश कार्ड जुन छ त्यो थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। त्यस्तै गरेर the ह्याङ्ड म्यान अर्थात् उल्टो लड्किएको मानिस, त्यो जुन कार्ड छ त्यो ब्रो चक्र अर्थात् थर्ड आई अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी डेथ कार्ड अर्थात् मृत्यु कार्ड जुन छ त्यो क्राउन चक्र सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी टेम्परेन्स अर्थात् धैर्यता जुन कार्ड छ, संयम भन्ने जुन कार्ड छ, संयम भन्ने कार्ड छ त्यो चाहिँ हार्ट चक्रसँग सम्बन्धित रहेको छ। टेम्परेन्स कार्ड चाहिँ हार्ट चक्र अर्थात् हृदय चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी डेभिल कार्ड अर्थात् शैतान भन्ने जुन कार्ड छ त्यो थ्रोट चक्रसँग सम्बन्धित रहेको छ। थ्रोट चक्र भनेको विशुद्धि चक्र। त्यसै the tower भन्ने कार्ड अर्थात् मिनार पनि भन्छ, त्यो चाहिँ आधार चक्र अर्थात् मूलाधार चक्रसँग सम्बन्धित रहेको छ। त्यस्तै गरेर the star अर्थात् तारा जुन कार्ड रहेको छ त्यो स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरेर चन्द्रमा अर्थात् the moon अर्थात् जुन चाँद चन्द्रमाको कार्ड छ त्यो चाहिँ ब्रो चक्र अर्थात् तेस्रो नेत्र अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ। सूर्य the sun card जुन छ त्यो मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरेर जजमेन्ट भन्ने जुन कार्ड छ, न्याय भन्ने कार्ड, त्यो चाहिँ क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। The world अर्थात् विश्व पनि भनिन्छ यसलाई, यो जुन कार्ड छ यो अल चक्रज are represented र यसले चाहिँ सबै चक्रलाई प्रतिनिधि गर्दो रहेछ। यसै गरेर म माइनर अर्कनाका कार्डहरू र तिनीसँग सम्बन्धित चक्रहरूको विषयमा बोल्न गइरहेको छु। चक्र, बेस चक्र त्यो कुन हो? एस अफ कप्स अर्थात् त्यो चाहिँ बेस चक्रसँग सम्बन्धित छ। बेस चक्र भनेको मूलाधार चक्र। Two of cups.
त्यो जुन चक्र छ, जुन टु अफ कप्स भन्ने कार्ड छ, त्यो स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। Three of cups solar plexus अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। सोलार प्लेक्सस, माफ गर्नुहोला, यो चाहिँ मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। थ्री अफ कप्स चाहिँ मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। त्यस्तै फोर अफ कप्स जुन छ त्यो अनाहत चक्रसँग सम्बन्धित रहेको छ। फाइभ अफ कप्स थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। सिक्स अफ कप्स ब्रो चक्र अर्थात् आज्ञा चक्र अर्थात् तेस्रो नेत्रसँग सम्बन्धित रहेको छ, हिर्कुटीसँग सम्बन्धित रहेको छ। सेभेन अफ कप्स जुन कार्ड छ त्यो चाहिँ क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरेर eight of cups card base चक्र अर्थात् मूलाधार चक्रसँग सम्बन्धित रहेको छ। नाइन अफ कप्स स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। Ten of cups solar plexus अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। पेज अफ कप्स हार्ट चक्र अर्थात् हृदय चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ। नाइट अफ कप्स थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। क्विन अफ कप्स ब्रो चक्र अर्थात् थर्ड आई चक्र अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ, जसलाई तेस्रो नेत्र पनि भनिन्छ। किङ अफ कप्स चाहिँ क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। यसै गरेर पेन्टाकल्सका कार्डहरू, एस अफ पेन्टाकल्स जुन छ त्यो बेस चक्रसँग सम्बन्धित रहेको छ। टु अफ पेन्टाकल्स जुन छ त्यो स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। बेस चक्र भनेको चाहिँ मूलाधार चक्र। Three of pentacles solar plexus अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। फोर पेन्टाकल्स हार्ट चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ, हृदय चक्रसँग सम्बन्धित रहेको छ। फाइभ पेन्टाकल्स थ्रोट चक्र विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। सिक्स पेन्टाकल्स ब्रो चक्र अर्थात् तेस्रो नेत्र अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ। सेभेन पेन्टाकल्स क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। त्यस्तै एट पेन्टाकल्स बेस चक्र मूलाधार चक्रसँग सम्बन्धित रहेको छ। नाइन पेन्टाकल्स स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। टेन पेन्टाकल्स सोलार प्लेक्सस अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। पेज पेन्टाकल्स हार्ट चक्र अर्थात् हृदय चक्रसँग सम्बन्धित रहेको छ। नाइट पेन्टाकल्स थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। त्यसै क्विन पेन्टाकल्स चाहिँ ब्रो चक्र अर्थात् थर्ड आई अर्थात् आज्ञा चक्र अर्थात् तेस्रो नेत्रसँग सम्बन्धित रहेको छ। किङ पेन्टाकल्स क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। यसै गरी सोर्ड्स समूहका कार्डहरू, एस अफ सोर्ड्स चाहिँ बेस चक्रसँग सम्बन्धित छ। टु अफ सोर्ड्स स्याक्रल चक्रसँग सम्बन्धित छ। स्याक्रल चक्र भनेको स्वाधिष्ठान चक्र, बेस चक्र भनेको मूलाधार चक्र। त्यस्तै गरेर थ्री अफ सोर्ड्स चाहिँ सोलार प्लेक्सस अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। फोर अफ सोर्ड्स हार्ट चक्र अर्थात् हृदय चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ। फाइभ अफ सोर्ड्स थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। सिक्स अफ सोर्ड्स ब्रो चक्र अर्थात् तेस्रो नेत्रसँग सम्बन्धित रहेको छ। सेभेन अफ सोर्ड्स क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। एट अफ सोर्ड्स बेस चक्र अर्थात् मूलाधार चक्रसँग सम्बन्धित रहेको छ। नाइन अफ सोर्ड्स स्याक्रल अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। Ten of swords solar plexus अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। यसै गरी पेज अफ सोर्ड्स जुन छ त्यो हार्ट चक्र अर्थात् हृदय चक्रसँग सम्बन्धित रहेको छ। नाइट अफ सोर्ड्स थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। क्विन अफ सोर्ड्स ब्रो चक्र अर्थात् तेस्रो नेत्र अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ। किङ अफ सोर्ड्स क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। यसै गरेर वान्ड्स समूहका कार्डहरू एस अफ वान्ड्स जुन छ त्यो बेस चक्रसँग सम्बन्धित रहेको छ। बेस भनेको मूलाधार चक्र। त्यस्तै टु अफ वान्ड्स स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। थ्री अफ वान्ड्स जुन छ त्यो सोलार प्लेक्सस अर्थात् तेस्रो चक्र अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। फोर अफ वान्ड्स हार्ट चक्र अर्थात् हृदय चक्रसँग सम्बन्धित रहेको छ। फाइभ अफ वान्ड्स थ्रोट चक्रसँग अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। सिक्स अफ वान्ड्स ब्रो चक्र अर्थात् तेस्रो नेत्र अर्थात् आज्ञा चक्रसँग सम्बन्धित रहेको छ। सेभेन अफ वान्ड्स क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। एट अफ वान्ड्स बेस चक्र अर्थात् मूलाधार चक्रसँग सम्बन्धित रहेको छ। नाइन अफ वान्ड्स स्याक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी ten of wands solar plexus अर्थात् मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। पेज अफ वान्ड्स हार्ट चक्र अर्थात् हृदय चक्र अर्थात् अनाहत चक्रसँग सम्बन्धित रहेको छ। नाइट अफ वान्ड्स थ्रोट चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ। क्विन अफ वान्ड्स ब्रो चक्र अर्थात् आज्ञा चक्र अर्थात् विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ भने किङ अफ वान्ड्स क्राउन चक्र अर्थात् सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। यसरी मैले ट्यारोट कार्डका 78वटै पत्तीहरू कुन कार्ड कुन चक्रसँग सम्बन्धित रहेका छन् हाम्रो शरीरका भनेर बताएँ र यसै गरेर यस सम्बन्धी कुनै जानकारी नयाँ थप जानकारी मिलेमा र त्यस्ता किसिमका पुस्तकहरू र जानकारीमूलक सामग्रीहरू मिलेमा त्यसलाई म निरन्तर प्रस्तुत गर्दै जानेछु। र अहिलेलाई यो ट्यारोट the crystal ट्यारोट भन्ने पुस्तकबाट मैले आफ्नो चाहिँ जानकारीहरू दिन चाहेको थिएँ र त्यही चक्रसँग सम्बन्धित कार्डहरूको विषयमा केही जानकारी दिएँ। र यो पुस्तक चाहिँ यो लन्डनबाट प्रकाशित 2010मा प्रकाशित पुस्तक रहेछ र यो पुरानो जस्तो पनि भइसकेको रहेछ। यो पुस्तक मैले रत्न पुस्तक भण्डारमा भेटेको थिएँ र मैले आफ्नो यो ट्यारोट कार्ड सम्बन्धी अध्ययन गरिरहेको हुनाले यो पुस्तकमा के रहेछ भनेर अध्ययन पनि गर्ने र आफ्नो च्यानल मार्फत जानकारी पनि दिँदै जाने उद्देश्यले यो पुस्तक मार्फत केही कुरा जानकारी दिएको हुँ। अहिलेलाई